चलचित्र त अहिले आएर चाहिँ आर्टभन्दा पनि एउटा कसिनो जस्तो भइसकेको छ। यहाँ खालि पैसाको मात्रै कुरा गरिन्छ, कति करोड ग्रस गर्यो अनि फिल्म कस्तो भयो भन्ने सोध्नुभन्दा पनि कति करोड ग्रस गर्योमा हामी त्यहाँ केन्द्रित भइरहेको छौँ आज। र एउटा हामीले चलचित्रमा चाहिँ हाम्रो लगानी भएको पैसा उठोस् भन्ने त जसलाई पनि आश लाग्छ। त्यो पैसा उठ्यो भनेदेखि नाफा भनेको चिज चाहिँ पछि हामीले हाम्रो कृतिले राम्रो गर्न सक्यो भने प्राप्त गर्ने एउटा उपहार हो, पुरस्कार हो। त्यसरी हामीले त्यसलाई विश्लेषण गर्छौँ। र चलचित्र हरिबहादुरको जुत्ता अब सबैलाई आफ्नो चलचित्र राम्रै लाग्छ र एकदमै राम्रो लाग्छ, कसैलाई धुमधाम लाग्छ, तर हामीलाई चाहिँ राम्रै लागेको छ। र हामी धेरै हाम्रो चलचित्रलाई यस्तो छ उस्तो छ भनेर हामी भन्दैनौँ। चलचित्रलाई दर्शकहरूले रुचाइदिनु भयो भनेदेखि हामी सफल भयौँ र रुचाइदिनु भएन भनेदेखि हामी असफल हुन्छौँ। र जहाँसम्म लाग्छ हामीलाई, हामीले भगवान्सँग प्रार्थना पनि गरेका छौँ कि गरेको काम अहिलेसम्म कहिले पनि बिग्रिन परेको छैन, कुनै तलमाथि भयो होला। र मदन दाई र मैले, अघि दाईले भन्नुभयो 45 वर्ष हामी सहकार्य गऱ्यौँ भन्नुभयो, म भन्छु 90 वर्ष सहकार्य गऱ्यौँ, किन उहाँको 45 वर्ष मेरो 45 वर्ष जोड्नुपर्छ नि त।